नमस्कार दर्शकबिन, निकै दुखद खबर छ। देशैभरि अविरल वर्षाको कारणले, बाढी पहिरोको कारणले निकै धेरै ठुलो मात्रामा जनधनको क्षति भएको छ र यो कतिपय विवरणहरू प्राप्त भइसकेको छ भने कतिपय विवरण अझै प्राप्त हुन सकेको छैन। तसर्थ अझै थप कति क्षतिको विवरणहरू हामीले सुन्नुपर्ने हो, त्यो प्रतीक्षा गरेर बस्नु परिराखेको छ। यद्यपि गृह मन्त्रालयले तीव्र रूपमा उद्धार कार्य, राहत कार्यलाई अगाडि बढाएको दावी गर्दै आएको छ। हामी गृहमन्त्रीको धारणा यहाँलाई सुनाउनेछौँ, देखाउनेछौँ। अनि नक्खुमा जुन टहरामा बसेका थिए, टहरामा बसेकाहरूमध्ये जे जतिलाई उद्धार गरियो तिनीमध्ये एकजना राजु शाहको प्रतिक्रिया पनि यहाँहरूका लागि हामीले लिएर आएका छौँ। त्योभन्दा अगाडि अहिलेसम्म गृह मन्त्रालयले उपलब्ध गराएको जानकारी अनुसार, गृह मन्त्रालयले दिएको सूचनाको आधारमा कतिजनाको क्षति भएको छ, मानवीय क्षति कति भएको छ, त्यो विषयमा यहाँहरूलाई हामी जानकारी गराउँछौँ। र काठमाडौँ, ललितपुर र भक्तपुर, काठमाडौँ उपत्यकाभित्र कतिजनाको मृत्यु भयो त्यो पनि बताउँदैछौँ। सबैभन्दा पहिला देशैभरिको यो विवरण यहाँहरूका लागि गृह मन्त्रालयले हामीलाई प्राप्त गराएको जानकारी, पछिल्लो जानकारी अनुसार अविरल वर्षाका कारण बाढी, पहिरो र डुबानका घटनाबाट हालसम्म 66 जनाको मृत्यु भएको छ भने 69 जना बेपत्ता भएका छन् र 60 जना घाइते भएका छन्। दर्शकबिन, यसै गरी भौतिक संरचनाहरूको पनि निकै ठुलो मात्रामा भौतिक संरचनामा पनि क्षति भएको छ र काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ, ललितपुर र भक्तपुरमा पनि बाढीले निकै ठुलो असर गरेको छ, निकै धेरै जनधनको क्षति पुर्याएको छ, निकै धेरै जनधनलाई क्षति पुर्याएको छ। काठमाडौँमा अहिलेसम्म प्राप्त भएको विवरण अनुसार 11 जनाको मृत्यु भएको छ, 10 जना घाइते भएका छन् भने 1 जना बेपत्ता भएका छन्। त्यस्तै ललितपुरमा 16 जनाको मृत्यु भएको छ, 5 जना बेपत्ता भएका छन् भने 400। काठमाडौँमा 11 जनाको मृत्यु भएको छ, 10 जना घाइते भएका छन्, 589 जनाको उद्धार गरिएको छ भने 1 जना बेपत्ता छन्। 4वटा घर पूर्ण रूपमा भत्किएका छन्, 1244 घर डुबानमा परेका छन्, 1244 घर काठमाडौँमा डुबानमा परेका छन्। त्यस्तै ललितपुरको अवस्था झन् भयावह छ। ललितपुरमा 16 जनाको मृत्यु भइसकेको छ। अहिलेसम्म प्राप्त भएको विवरण अनुसार 16 जनाको मृत्यु भइसकेको छ, 5 जना घाइते छन् अनि 416 जनाको उद्धार गरिएको दावी गरिएको छ, बेपत्ता 11 जना छन्। दर्शकबिन, भक्तपुरमा 5 जनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्, 48 जनाको उद्धार गरिएको छ र एउटा घरमा क्षति भएको छ। यसरी काठमाडौँ उपत्यकामा 32 जनाको मृत्यु भएको छ, 17 जना घाइते भएका छन्, 1053 जनाको उद्धार गरिएको छ र 12 जना बेपत्ता छन्। जसै जसै थप विवरणहरू देशैभरिबाट आउनेछ त्यसै गरी यहाँहरूलाई हामी थप विवरण पनि अवगत गराइ नै रहनेछौँ। अब भने हामी गृहमन्त्री रमेश लेखक र उद्धार गरिएका नक्खुमा निकै धेरै चर्चामा पनि आएका र उद्धार गरिएका शाहको प्रतिक्रिया जोड्दैछौँ र केही उद्धारका दृश्यहरू पनि, फोटोहरू, भिडियोहरू, उद्धार गरिएका सुरक्षाकर्मीहरूले उद्धार गरेका फोटो र भिडियोहरू यहाँहरूका लागि प्रस्तुत गर्दैछौँ।
के नाम तपाईँको?
मेरो राजु शाह।
राजु शाह। अनि तपाईँ त्यो नक्खुमा कुसुन्डीमा फस्नु भएको थियो होइन?
हो,
पछि तपाईँलाई रेस्क्यु गरेर कसले, प्रहरीले रेस्क्यु गरेर ल्यायो कि कसले?
प्रहरीले ल्याएको छ,
प्रहरीले केमा लिएर आयो?
गाडीमा ल्याएको छ,
प्रहरीकै गाडीमा लिएर आयो। तपाईँको यो नानी
दुईवटा गाडीमा आएको छ।
दुईवटा गाडीमा लिएर प्रहरीकै गाडीमा लिएर आयो।
म चाहिँ कान्तिपुर कोलोनीबाट आएको, उनीहरू चाहिँ यो उता पारिपट्टिबाट आएको।
ए पारिपट्टिबाट, ए फरक फरक ठाउँबाट हो?
हजुर, छुट्टिने चाहिँ एक ठाउँबाट छुटेको थियो कि एकजना चाहिँ पारी गएर भिडेको थियो, त्यो बच्चा लिएर भाइले चाहिँ यो गाडी लिएर पारी गएर भिडेछ, म चाहिँ पारिपट्टि।
ए ए
अनि अर्को एकजना दाइसँग मेरो सानो छोरी दिएको थियो कि त्यो दाइ चाहिँ।
त्यो तपाईँ टहराबाटै होइन त? तपाईँ त्यो टहरामा बस्नु भएको थियो चारजना, जस तपाईँहरूलाई पछि प्रहरीकै गाडीमा रेस्क्यु गरेर लिएर आयो।
हजुर हजुर, प्रहरीको गाडीमा रेस्क्यु गरेर ल्याएको।
के नाम तपाईँको?
मेरो राजु शाह।
राजु शाह।
Control sector
लाई नेपाल सरकार अत्यन्त गम्भीरतापूर्वक अत्यन्त संवेदनशील भएर यो विपदको घडीलाई हामीले हेरिराखेका छौँ र म सबै दिदीबहिनी दाजुभाइहरूलाई म आश्वस्त गर्न चाहन्छु, नेपाल सरकारले आफ्नो तर्फबाट उद्धार गर्ने काममा, राहत दिने काममा, घाइतेहरूको उपचार गर्ने काममा र चाहिँ त जसरी सडकहरू अवरोध भएको स्थिति अनि बाढी पहिरोका कारणले पुल पुलेसाहरू बगाएको कुराहरूलाई मानिसहरूलाई पुनर्स्थापित गर्ने र पुनर्निर्माण गर्ने काममा हामी अत्यन्त गम्भीरतापूर्वक काम गर्नेछौँ भन्ने म आग्रह पनि गर्न चाहन्छु र सबै दिदीबहिनी दाजुभाइहरू नागरिकहरूलाई सुरक्षित स्थानमा बस्नका लागि र आफ्नो नजिक जो पनि मानिस जोखिममा छ, विपदमा छ, उहाँहरूलाई सहयोग गर्नका लागि पनि म आग्रह गर्न चाहन्छु। नेपाल सरकार अत्यन्त गम्भीरतापूर्वक काम गरिराखेका छ, गर्छ, मानिसहरूको उद्धार भइरहेका छ। नक्खु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन। हामीले जमिनबाट नै चाहिँ त सशस्त्र प्रहरी बल नेपालले र नेपाल प्रहरीले रेस्क्यु गर्ने प्रयास गर्ने क्रममा नै त्योभन्दा अलि माथि चाहिँ त बाट प्रयास गरिराखेको नेपालको सशस्त्र प्रहरी बल नेपालकै जवानहरू पनि चाहिँ त बगेको डुबेको स्थिति छ र उहाँहरूलाई पनि रेस्क्यु गर्नुपर्ने अवस्था भयो र त्यसलाई हामीले कोसिस गर्दा गर्दै पनि जोगाउन सकेनौँ। त्यसका लागि म सरकारकै तर्फबाट अत्यन्त दुःख पनि व्यक्त गर्न चाहन्छु। तथापि हामी जोखिममा परेका सबैको उद्धार गर्ने, राहत गर्ने कामलाई अहिले प्राथमिकता दिएर हेरिराखेका छौँ र त्यसमा लाग्छौँ र अर्को चरणमा हामी पुनर्स्थापन र पुनर्निर्माणको काममा पनि लाग्नेछौँ। यो विषयलाई जुन सञ्चार माध्यमका साथीहरूले जुन गम्भीरतापूर्वक हेरिराख्नु भएको छ, लिनुभएको छ, त्यसलाई मैले अत्यन्त प्रशंसनीय काम भनेर भन्न चाहन्छु र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी अब तत्कालै अहिले हामी कमान्ड पोस्टको बैठक बस्यौँ, नेपाल सरकारका सबै सुरक्षा निकायहरू, त्यसपछि मौसम पूर्वानुमान विभाग का साथीहरू, सडक विभागका साथीहरू, सिँचाइ विभागका साथीहरू, खानेपानी विभागका साथीहरू, स्वास्थ्य विभागका साथीहरू लगायत नेपाल सरकारका सबै सम्बद्ध निकायका मानिसहरू बसेर छलफल गरेर आफआफ्नो ठाउँबाट अहिलेको विपदको स्थितिमा नागरिकको जीवन जोगाउनका लागि र आगामी दिनमा काम गर्नका लागि हामी खटिनुपर्छ भन्ने निष्कर्षका साथ हामी उठेका छौँ र तत्कालै हामी केन्द्रीय सुरक्षा समितिको बैठक गरेर त्यसमा पनि यो विपदका बारेमा मूल्याङ्कन गरेर अगाडि बढ्छौँ र आज दिउँसो गृह मन्त्रालयको प्रवक्ताले सबै कुरा यहाँहरूमाझ जानकारी गराउनुहुनेछ। धन्यवाद।